किन 2 करोड चाहियो? अहिले त सेभेन अब यो ओपन सेक्रेट भइसकेको छ। सेभेनमा तपाईँले कुनै चिज लाइसेन्स लिनु पऱ्यो भने पहिला डिल हुन्छ अरे। नयाँ काम अथवा सृजनात्मक काम गर्ने मान्छे चाहिँ यस्ता कुरामा छिर्न चाहँदैन। पैसा खुवाउनु पऱ्यो भने खुवाउँदैन क्या। 20 रुपियाँ पैसा ठुलो कुरो थिएन कि कानुन हातमा लिने कुरो हो नि त। अर्कालाई गाडी रोक्ने र पैसा माग्ने भनेको त के हो त? त्यो त एक किसिमले एक्सटोर्सन जस्तो हो नि त। 40 करोडको प्रोजेक्ट एक सर्टमा उनीहरू लिएर फिर्ता भएको छन्। त्यो मान्छेले मारेकै होइन, त्यसले घाँटी मात्रै थिच्या हो। 30 सेकेन्ड पहिला उसले घाँटी छोड्या भएदेखि तपाईँले त्यसलाई के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो? जाऊ भाइ घर भन्नुहुन्थ्यो। अनि 30 सेकेन्ड बढी थिच्न साथ चाहिँ त्यो मान्छे मर्यो, बच्चा पो मर्यो, उसले मारे होइन। तपाईँले जबसम्म उसको घाँटी थिच्नुलाई अपराध मान्नुहुन्न नि, कहिले पनि तपाईँको यो न्याय मिल्दैन क्या। छेत्री बाहुन अब यहाँ नाग थेप्च्या चुच्या छ नि, त्यो सबै हराउँछ। जब नेपालको पपुलेसनभन्दा बाहिर पपुलेसन बलियो हुन्छ, बढी हुन्छ, नेपाली नेपाली जस्तो सुकैसँग हाल्न थाल्छ। राष्ट्रियता त्यहाँ बलियो हुन्छ। जो मान्छे क्यापेबल हुन्छ उसले नमस्कार गरेर बस्दैन। यहाँ नमस्कार नगरिकन केही पनि पाइँदैन। अमेरिकाको एउटा प्र्याक्टिस के हुन्छ भने तपाईँले तिर्न सकेन भन्यो भने, मैले 5 मिलियन तिर्न सकिनँ भने पनि तपाईँलाई राम्रो ट्रिट गर्छ। तर 50 पेनी म तिर्दिनँ भन्यो भने चाहिँ फेरि थुनिदिन्छ लगेर। तिर्दिनँ भन्नु चाहिँ के हो त? तपाईँको इन्टेन्सन रङ भयो नि त। तिर्न नसक्नु भनेको चाहिँ इत्तेफाक भन्छ नि, it's a coincidence. तिर्न नसक्ने जो पनि हुनसक्छ, तर तिर्दिनँ भन्ने मान्छे त के हो त? फटा हो नि त।
नमस्कार, अर्थ सरोकार पोडकास्टको यो नयाँ श्रृङ्खलामा आजदेखि हामीले यो स्टार्टअप पोडकास्ट सुरु गर्दैछौँ। यो स्टार्टअप पोडकास्टको सुरुवाती अङ्कमा स्वागत छ शम्भु सर।
धन्यवाद यहाँलाई पनि।
जस्तो हामीले विगतमा धेरै स्टार्टअपका बारेमा बहस गरिसकेपछि यसलाई एउटा सिरिजकै रूपमा लैजाउँ भनेर मासिक कार्यक्रम सुरु गरेका छौँ, एउटा भिडियो स्तम्भको रूपमा। अहिले चाहिँ धेरैजनालाई लागेको विषय वा तपाईँलाई सोसियल मिडियामा फलो गर्नेहरूले पनि सोधिरहने विषय चाहिँ यो स्टार्टअप वर्ल्ड कप जुन इन्डियामा चाहिँ त्यो कार्यक्रम हुँदैछ, त्यो के हो, त्यहाँ चाहिँ के हुँदैछ, यहाँबाट सुरु गरौँ यो आजको पोडकास्ट।
स्टार्टअप वर्ल्ड कपको बारेमा चाहिँ अहिले त धेरै नेपालमा धेरैजना अवेर भइसक्नु भएको छ होइन, मिलियन्स अफ पिपल। अहिले स्टार्टअप वर्ल्ड कप चाहिँ विश्वकै सबभन्दा ठुलो स्टार्टअप कम्पिटिसन भनेर भनिएको छ र 100 कन्ट्रीमा आउँछ यो। र नेपालमा हामीले गरिसकेका छौँ र स्टार्टअप वर्ल्ड कपको टिमले चाहिँ मलाई नै प्रमोट गरेर सार्कको हेड बनायो अहिले। अनि सार्क रिजनमा चाहिँ अब हामीले गर्छौँ र इन्डियामा पनि स्टार्टअप वर्ल्ड कप चाहिँ स्टार्टअप हब नेपाल र शम्भु पोखरेल हामी भनौँ न अब म गएर यो गर्दैछौँ। हामीले यो यसै पालिको स्टार्टअप वर्ल्ड कपलाई इन्डियाबाट विनर छानेर मिलियन डलरको च्यालेन्ज कम्पिटिसनको लागि हामी लाँदैछौँ।
भनेको यो चाहिँ स्टार्टअप नेपाल नै आयोजक हो?
हो, स्टार्टअप हब नेपाल नै रिजन हेड बनाएर त्यसको प्रमुखको नाताले मलाई सार्कको हेड भएँ म अहिले। हजुर।
जस्तो हामीले हुन त विगतमा पनि बहस गरेका थियौँ, यो नयाँ जो जो दर्शक हुनुहुन्छ उहाँहरूले पनि त्यसको ज्ञान राखिराख्दा राम्रो हुन्छ होइन। हाम्रो यो स्टार्टअप वर्ल्ड कप चाहिँ यो कसरी कसरी विभिन्न देशमा छानिन्छ, त्यसपछि त्यो छानिएपछि के हुन्छ, त्यो पनि बताइदिनुहोस् ल।
स्टार्टअप वर्ल्ड कप चाहिँ अब भनौँ जुन जुन देश चाहिँ एफिलिएटेड छन्, जुन जुन देशमा पार्टनरसिप भइरहेछ, जसरी फुटबलको वर्ल्ड कप हुन्छ त्यसरी स्टार्टअपको वर्ल्ड कप हो यो, विश्वकप भनौँ न। अनि हामीले बढी जस्तो चाहिँ फुटबललाई नै जोडेर वर्ल्ड कप बुझ्या हुनाले मान्छेहरू अलिकति फरक परिभाषामा जान्छन्। त्यो चाहिँ यो स्टार्टअपको वर्ल्ड कप हो, विश्वकप हो। यसमा चाहिँ हरेक देशमा चाहिँ ती देशका स्टार्टअपहरूलाई कम्पिटिसन आह्वान गरिन्छ। उहाँहरूले आफ्नो पिच डेक भन्छौँ हामी होइन, उहाँहरूले जब चाहिँ आफ्नो डेक चाहिँ फाइल गर्नुहुन्छ, आफ्नो प्रपोजल, त्यो आइडिया कम्पिटिसन हो भनौँ न एक हिसाबले। अनि आइडिया भन्नाले फेरि आइडियाको डिफ्रेन्ट फेजहरू हुन्छन्। यो आइडिएटिङ फेज मात्रै कम्पिटिसन होइन, यो चाहिँ ओभरअल प्रोजेक्टकै कम्पिटिसन हो, जहाँ चाहिँ स्टार्टअपहरूले जुन इनोभेटिभ वेमा बनाएका प्रोजेक्टहरूको चाहिँ कम्पिटिसन गर्छन्। र कम्पिटिसन गरिसकेपछि हरेक देशबाट एकजना, अब उनीहरूले सिटी भन्छ जस्तो, किनभने कतिपय सन्दर्भमा चाहिँ कतिपय देशमा देशका दुईवटा सिटी भने चाहिँ अर्को देशको सिटीभन्दा पनि पावरफुल हुने गर्छन्, देशभन्दा ठुला हुन्छन् होइन।
अर्को देशभन्दा ठुलै पावरफुल पनि हुन्छन्।
आज तपाईँले हेर्ने हो भने क्यालिफोर्निया एउटा स्टेट हो अमेरिकाको, तर वर्ल्डको 5th 6th richest इकोनोमीमा पर्छ भनौँ न, बिगेस्ट इकोनोमी। त्यसो भए हुनाले कतिपय सिटीमा काउन्ट हुन्छ भने कतिपय कन्ट्रीमा काउन्ट हुन्छ। अनि त्यो सिटी हो भने सिटी त्यो स्टेटभरि र कन्ट्री हो भने कन्ट्रीभरिको एप्लिकेन्टहरू लिएर त्यहाँ एप्लिकेन्टहरूबाट स्क्रिनिङ प्रोसेसमा जान्छ। अनि टप 10 चाहिँ त्यहाँको फिनाले जुन हुन्छ त्यो एरियाको त्यो फिनालेमा भाग लिन्छन् र त्यहाँबाट एकजना छानिन्छ। र एकजना छानिएपछि चाहिँ स्टार्टअप वर्ल्ड कपको चाहिँ मिलियन डलरको चाहिँ च्यालेन्ज फन्ड भनौँ न एक हिसाबले, त्यो चाहिँ इन्भेस्टमेन्ट प्राइज हो, त्यसको लागि सिलिकन भ्याली जान्छन्, त्यो चाहिँ हामीले लिएर जान्छौँ।
जस्तो तपाईँ त देशका विभिन्न देशहरूमा, विश्वका विभिन्न देशहरूका स्टार्टअपहरू पनि देख्नुभयो, त्यो स्टार्टअप वर्ल्ड कपका साथीहरूसँग भेट्नुभयो, कुराकानी गर्नुभयो, तपाईँ आफै पनि विभिन्न ठाउँमा आयोजक हुनुहुन्छ होइन। यो नेपालमा चलिरहेका स्टार्टअप र विदेशमा चलिरहेका स्टार्टअपलाई चाहिँ त्यो सम्बन्धित देशले गर्ने जुन एउटा प्रमोसनका कुरा होलान्, व्यवहारका कुरा होलान्, त्यसमा चाहिँ नेपाल कहाँनिर छ वा नेपालका राम्रा नराम्रा पक्ष के के छन्?
यस्तो छ, अब नेपाल अभियसली हामीले चाहिँ स्टार्टअप चाहिँ एउटा सिङ्गल इन्टिटी होइन, यो चाहिँ इकोसिस्टमबाट हुर्किने चिज हो क्या। तपाईँले मकैको बिउ चाहिँ जहाँ पाए त्यहीँ फालेर हुर्किँदैन अथवा उम्रिँदैन, उम्रे पनि फल्दैन। त्यो फल्नको लागि चाहिने मल, जल, तापक्रम सबै कुराहरू हुन्छ नि, त्यो सबै कुरा चाहिँ हामीले त्यसलाई हेर्ने हो भने चाहिँ इकोसिस्टम भन्छौँ। इकोसिस्टम हाम्रो नेपालमा एकदमै ल्याकिङ छ। अरू कुरा चाहिँ त्यो हुन त जेनेरेसन पनि पास हुनुपर्ने होला। अलिकति क्रिएटिभ मान्छे आज नेपालमा बसिरहेको छ कि छैन भन्दाखेरि त्यो चाहिँ न एन्टरप्रेनरसिपको कुरा हो न अरू कुरा हो, त्यो चाहिँ राजनीतिक माहौलको कुराहरू होलान्, सोसाइटीको कुराहरू होलान्, ल इन्फोर्समेन्टको कुराहरू होलान्। कहिलेकाहीँ हिँड्दै हिँड्दै बाटोमा एक्सिडेन्टली अर्को गाडी आएर ठोकाइदियो अनि उसको गल्ती छैन तर उसलाई चारजना मान्छे भएर मार भएको रे सपोज मानौँ न, त्यसले देश छोड्छ। आजको ऊ नै यस्तै छ क्या। अहिले त यति यति भनौँ न एक्सट्रिममा गइसक्यो कि मान्छेले बाटो हिँड्दा हिँड्दै खुट्टा ठेस लाग्यो भने यो देशमा बस्दिनँ भन्ने जस्तो अवस्था आइसकेको छ। यो सन्दर्भमा क्रिएटिभ मान्छे जब देशमा बस्दैनन् त्यसले नयाँ चिज जन्माउनुबाट रोक्छ। र त्यसलाई रिभर्स वेमा हेर्नु हो भने फेरि जब पोलिसी मेकरमा चाहिँ क्रिएटिभ मान्छेहरू हुँदैन, त्यसले नयाँ जेनेरेसनको कुरा सुन्दैन। नयाँ कुरा नसुनेपछि मलाई सुन्ने ठाउँ कहाँ हो भनेर मान्छे खोजेर हिँडिरहेको हुन्छ।
भनेको अहिले मान्छेको यो ब्रेन ड्रेनको इस्यु वा भनौँ न विदेश मान्छेहरू एकदम धेरै जाने कारण पनि अल्टिमेटली पोलिटिक्स हो।
पोलिटिक्स त सबै नीतिको मूल नीति नै हामी राजनीति भन्छौँ नि त। पोलिटिक्स भन्नाले फेरि हामीले पोलिटिक्सलाई अलिकति छुट्याउनुपर्छ जस्तो लाग्छ। पोलिटिक्स एज अ कुर्सीमा जाने अथवा चाहिँ सत्ता फेरिने मात्रै होइन, politics as a political stability, politics as a political insurance भनेको तपाईँलाई कुनै पनि राजनीतिक हिसाबले तपाईँले पाउने अधिकारहरूको इन्स्योर गर्नलाई राज्यमा भएका मेकानिजमहरूलाई सही हिसाबले प्रयोग गरिदिएन भने पनि त्यो पोलिटिक्समा जान्छ त credit discredit what you say. त्यो भए हुनाले जस्तो तपाईँले अब बाटोमा पुलिसले चाहिँ समाउनु पर्ने मान्छे समाइँदैन, नेता फोन आउँछ अनि अब त्यो इन्टरभेन्सनले गर्दाखेरि के हो त, राजनीति खराब भन्ने हो त, राजनीति त होइन नि त, त्यो त माल फङ्सनिङ अफ the politics हो। त्यसलाई पोलिटिक्स भनेर हामी भन्छौँ तर पोलिटिक्स होइन, त्यो पोलिटिक्सको चाहिँ माल फङ्सनिङ हो, सही हिसाबले काम नगरे हो नि त। त्यहाँ चाहिँ व्यक्तिमा हाबी हुने भयो, त्यहाँ चलेको प्रचलनले हाबी हुने। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ स्टार्टअपहरूलाई किन माहौल भएन भन्दाखेरि त्यो स्टार्टअपबाट केही हुन्छ भन्ने कुरामा विश्वास चाहिँ छैन। आज नेपालबाट स्पेस एक्स बनाएर चाहिँ वर्ल्डमा केही काम गर्छ भन्दा पत्याउँदै पत्याउँदैन होइन। नेपालले चाहिँ ल स्टारलिङ्क गरेर वर्ल्डमा चाहिँ म फ्री वाइफाई बनाउँछु भनेर कसैले भन्यो भने हट गफ गफ गर्छस् भन्ने भाषा है। मतलब आफूले आफूलाई विश्वास नगर्ने, नयाँ जेनेरेसनलाई विश्वास नगर्ने, त्यसलाई अगाडि क्यारी फरवर्ड गर्न नचाहने यो स्टेट मेकानिजम, ओभरअल सोसाइटी पनि त्यस्तै होला, त्यसकै प्रोडक्ट हो। त्यो भए हुनाले यो चाहिँ नेपालमा हामी अलिक ल्याकिङ छौँ। हुन त इन्डियामा पनि त्यस्तै हो, तर इन्डियामा के हो भने प्रधानमन्त्री मोदीले India is the biggest startup nation भनेर 4 वर्ष अगाडि एनाउन्स गरिदिनु भयो जर्मनीमा पुगेर। अब यो भनेको के हो भने देशलाई अगाडि बढाउनको लागि चाहिँ अब हामीसँग के के कस्ता टुलहरू छन्, कस्ता कस्ता उपायहरू छन्, कसलाई प्रयोग गर्छौँ भनेर राज्य तयार भएको हो नि त। हामी कहाँ अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूलाई अलिअलि बुझाउनुपर्छ। आज म यो सकेपछि म एउटा स्टार्टअपकै सरकारले आयोजना गरेको स्टार्टअप 2030को उसमा जाँदैछु। तर क्वेसन चाहिँ के हो भने हाम्रो state mechanism, overall thought process, हाम्रो पोलिसी स्टार्टअपले केही गर्छ भन्नेमा विश्वास त अझ छैन जस्तो लाग्छ।
जस्तो सुरुवाती चरणमा ल let's begin from this point भनिरहँदाखेरि चाहिँ हामीले वा सरकारले भनौँ न, सरकारले यहाँबाट सुरु गर्यो भने चाहिँ बेस्ट हुन्छ र यसका लागि यो चाहिँ गरिदिनुपर्छ सरकारले भन्ने पोइन्टहरू चाहिँ के के हुन सक्छन् आजको दिनमा स्टार्टअपका लागि सरकारको तर्फबाट?
अनि यो कस्तो छ भने हामी अहिले तपाईँ हाम्रो दोस्रो तलामा हामी कार्यक्रम गर्दैछौँ नि, सरकार कस्तो गर्छ भने ए तल गयो एउटा मान्छे हिँड्न सक्दैन, त्यसलाई समातेर ल्याउ ल्याउ भनेर दुईजना मान्छे पठाउँछ। त्यो भर्याङ सजिलो बनाएर चाहिँ माथि आउने बाटो दिँदैन क्या, ढोकामा मान्छे छिर्न रोक्छ। अनि जाऊ जाऊ ढोका खोलिदियो, अलिकति ढोका फराकिलो पारिदियो भनेर एउटा कानुन बनाउँछ। अनि अलिकति अर्को मान्छे समातेर दुईजना, एकजना मान्छे समाउनलाई दुईजना मान्छे पठाउँछ र अनि भर्याङमा मान्छे तान्न खोज्छ। हाम्रो भइरहेको यही हो सर। र भर्याङ सजिलो कसलाई चाहिँ कस्तो चाहिन्छ, एसेसिबल चाहिने हो भने will चेयरवाला भर्याङ बनाइदिनु, मतलब त्यो ऱ्याम्प बनाइदिनु पऱ्यो, होइन होइन भने ढोका फराकिलो पार्ने सबै आउँथ्यो नि, त्यो गर्दैन क्या। भन्नु खोजेको के भने अब 1 अर्ब छुट्यायो यसो यसो गर्ने भने पैसा चाहिँदैन भा।
यो हामी कहाँ भ्रम के बाँडिरहेछ भने सरकारले 1 अर्ब बाँडेको छ स्टार्टअपलाई भन्ने त्यो पोलिटिकल स्टन्टलाई फाइन बाँड्नुहोस्, 2-4 अर्ब बाँड्नुहोस्, तर तपाईँ रियल्ली काम गर्न चाहनुहुन्छ भने पोलिसी दिनुहोस्, पैसा चाहिँदैन। पोलिसी ब्याङ्कहरूलाई एउटा पोलिसी बनाइदिनुहोस्, ओभरअल स्टार्टअपको लागि के के गर्ने ट्याक्सको सम्बन्धी एउटा पोलिसी बनाइदिनुहोस्। एउटा कुरो बुझ्नुहोस्, एकजना क्रिएटिभ मान्छे आयो भने 1 लाख रोजगारी सिर्जना गर्न सक्छ क्या। इलोन मस्क जस्तो मान्छे नेपाल आएर बस्ने किन परिकल्पना गर्दैन त? किन
भनेको सरकारले पनि पैसा होइन कि पोलिसी दिनु पर्यो।
पोलिसी दिनु पर्यो। तपाईँको पोलिसी दिनुहोस्, पैसा आफै जन्मिन्छ। स्टार्टअप भने पैसा माग्ने जन्तु नै होइन क्या। यो कस्तो भइरहेछ भने स्टार्टअप भने पैसा माग्ने हुन्, यिनीहरूलाई पैसा हो अभियसली त्यो बुट स्टार्टअप लेभलमा भएको बुट स्टार्ट गरिरहेकोहरूलाई पैसा चाहिन्छ, फन्डिङ चाहिन्छ। तर फन्डिङ सरकारको फन्डिङ खोजेकै होइन क्या। सरकारले पोलिसी दियोस्, फन्डिङ गर्ने त एजेन्सी छन् नि। यहाँ भेन्चर क्यापिटल दर्ता गर्नु पऱ्यो भने 10 करोड 20 करोड 50 करोड यता यता उ गर्ने, यति साइजको छाती यति साइजको घाँटी भन्नु थालिहाल्छ यार। अरे यार ओपनली दिनुहोस् न, तपाईँहरू को को हुनुहुन्छ आउनुहोस्, लाइसेन्स तपाईँ अनलाइन एप्लाई गर्नुहोस्, काम सही गर्नुहोस्, त्यसलाई मोनिटर गर्ने अर्को युनिट बनाइदिनुहोस् न। लाइसेन्स लिनलाई यो हुनुपर्ने, यता फर्क्या हुनुपर्ने, यता नाक यति हुनुपर्ने, कान यति हुनु चाहिँदै चाहिँदैन त बा,
त्यो एउटा एलिजिबिलिटी क्राइटेरिया त हुनु परिहाल्यो नि, होइन र?
होइन? त्यो लगानी गर्नलाई किन एलिजिबिलिटी चाहियो? तपाईँ 10 लाखले 10 करोडको रिजल्ट निकाल्नुहुन्छ भने किन 10 करोडको मिनिमम फन्ड चाहियो, किन 2 करोड चाहियो? अहिले त सेभेन अब यो ओपन सेक्रेट भइसकेको छ। सेभेनमा तपाईँले कुनै चिज लाइसेन्स लिनु पऱ्यो भने पहिला डिल हुन्छ अरे, अब आइरन है, ओपन सेक्रेट, अब ओपन सेक्रेट भने त्यही हो होइन। अनि अब त्यहाँ जाने मान्छे पनि पहिला 2-4 अर्बको डिल गरेर जाने, अनि त्यहाँ आउने लाइसेन्स लिँदा पनि ए यो लाइसेन्स राज त हामी पञ्चायत कालमा कुरा सुन्थ्यौँ, अहिले अर्को नव पञ्चायत भइसकेको छ। यसका धेरै कारणहरू छन्। यस्ता धेरै चिजहरूले चाहिँ स्टार्टअप इको सिस्टममा हामीलाई काम गर्न रोकिरहेको छ। नयाँ काम अथवा सृजनात्मक काम गर्ने मान्छे चाहिँ यस्ता कुरामा छिर्न चाहँदैन। ऊ पैसा खुवाउनु पऱ्यो भने खुवाउँदैन क्या। म तपाईँलाई एउटा सानो उ गर्न चाहन्छु, एकदम मलाई इम्प्रेसिभ लागेर हाम्रो एकजना ब्याङ्कको सिइओले भन्नुभएको थियो, उहाँ 20-25 वर्ष अगाडि, 20 वर्ष अगाडि कुरा सायद, सिरामा कि सप्तरीमा एउटा प्रोजेक्ट लिएर जानुभएको थियो, एडिबीको प्रोजेक्ट लिएर जानुभयो। उहाँ जाँदाखेरि बाटोमा हिँड्दै गर्दाखेरि शिवरात्रिको दिन परेछ। अनि बाटोमा त्यो सानो डोरी राखेर बच्चाहरूले पैसा उठाइरहेको हुन्छ नि शिवरात्रिमा, त्यो चलन हो, कल्चरै भयो।
सामान्य।
गइसकेपछि गाडी रोके, गाडी रोकेपछि हाम्रो जो नेपाली ब्याङ्कर हुनुहुन्थ्यो उहाँले 20 रुपियाँ दिनुभयो। 20 रुपियाँ दिइसकेपछि जो विदेशी हुनुहुन्थ्यो एकजना, उहाँले why did you pay this? Yeah it's a culture. अनिखेर why did they stop us? They have right to stop us? No, but it's a culture. No, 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 they have right to stop us. उसले भन्न सकेन नेपालीले, no no, it's a culture. So why did you pay? Because it's a culture. No, reverse the car भनेर 40 करोडको प्रोजेक्ट एक सर्टमा 20 रुपियाँ पैसा ठुलो कुरो थिएन कि कानुन हातमा लिने कुरो हो नि त। अर्कालाई गाडी रोक्ने र पैसा माग्ने भनेको त के हो त? त्यो त एक किसिमले एक्सटोर्सन जस्तो हो नि त। 40 करोडको प्रोजेक्ट एक सर्टमा उनीहरू लिएर फिर्ता भएको छन् क्या। म तपाईँलाई कहाँ जोड्यो भने रियल स्टोरी है।
यो रियल स्टोरी
एकजना हाम्रो
भनेको अझ यो त कल्चरल कुरामै त्यति धेरै स्ट्रिक्ट उनीहरू हुन्थ्यो भने भनौँ न हामीले चाहिँ त्यो टोले गुन्डाहरूले पैसा उठाएको भए त देखेको भए त झन् समस्या हुने रहेछ।
आउँछ भने झन् समस्या हुन्थ्यो नि हो। अब हेर्नुहोस् है, मैले जोड्न खोजेको कहाँ भने मान्छेको सोच, तपाईँ कुन कल्चरबाट आउनुभयो, कस्ता कस्ता कुराहरूले सिम्बोलिक रूपमा चाहिँ एउटा थ्रेटनिङ अर्थ राख्छन् भन्ने कुरा चाहिँ हामी कहाँ छँदै छैन। तपाईँ त्यो यो काँडागारीमा 3 वर्ष अगाडि एकजना मान्छेले चाहिँ काम गर्ने मान्छेले एउटा बच्चाको घाँटी थिचेर मारिदियो नि। मैले त एकजना सेक्युरिटी लेभलका सिनियर मान्छेहरू बिचमा भने त्यो मान्छेले मारेकै होइन, त्यसले घाँटी मात्रै थिच्या हो। 30 सेकेन्ड पहिला उसले घाँटी छोड्या भएदेखि तपाईँले त्यसलाई के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो? जाऊ भाइ घर भन्नुहुन्थ्यो। अनि 30 सेकेन्ड बढी थिच्न साथ चाहिँ त्यो मान्छे मर्यो, बच्चा पो मर्यो, त उसले मारे होइन। तपाईँले जबसम्म उसको घाँटी थिच्नुलाई अपराध मान्नुहुन्न नि, कहिले पनि तपाईँको यो न्याय मिल्दैन क्या। घाँटी थिच्नु चाहिँ अपराध थियो, मर्नु भने संयोग थियो। भनेको हामी फन्डामेन्टल कुरामा हामी कहाँ छौँ नै थाहा छैन। अनि अलिक क्रिएटिभ मान्छे जसले चाहिँ दुनियाँ बदल्ने मान्छे हुन्छ, यस्तो साना साना कुरामा अल्झिरहेको हुन्छ। साना कुराले उसले चाहिँ ठुलो कुरा इमेजिन गरिरहेको। जसरी एउटा सामान्य 20 रुपियाँ बिचरा बच्चाले शिवरात्रिको दिन डोरी टाँगेर डोरी हुताएर हिँड्यो भने केही फरक पर्थेन, 20 रुपियाँ दियो भनेर जब 40 करोडको प्रोजेक्ट छोडेर हिँड्यो नि, त्यो गोराहरूको कल्चर हो। भनेको के नि, कतिपय कुरा सिम्बोलिक हुन्छ। तपाईँले ललाई नमान्ने भनेपछि त्यस्तो समस्या हुन्छ। अनि यो चिजहरू चाहिँ हामी त्यो दुनियाँ प्रवेश गर्नु त हामीलाई लाग्ला अझै टाइम होइन, तर एटलिस्ट के हुन्छ भने फन्डामेन्टल कुराहरू तपाईँले राज्यले दिने पनि सर्भिस दिनुभयो भने क्रिएटिभ मान्छेहरू त्यसमा पस्छन्, बाहिरका क्रिएटिभ मान्छेहरू पनि नेपालमा आउँछन्। हाम्रो इमिग्रेसन पोलिसी त वास्तवमा भन्यो भने राम्रा राम्रा मान्छेहरूलाई यहाँ पिआर दिने व्यवस्था गर्नुपर्छ। अमेरिका भएको अमेरिकन पपुलेसनले होइन, आज अमेरिका बनाएका मान्छेहरू हेर्नुहोस् त, बाहिरबाट आएका मान्छेहरू छन् होइन। अमेरिकाको इकोनोमी कसरी चलिरहेको छ? सबै इमिग्रेसनले चलिरहेको छ, इमिग्रेन्टहरूले चलाइरहेछन्।
त्यस कारणले नेपाललाई पनि बनाउनु छ भने नेपाल आफै बन्ने भन्ने हुन्न क्या। कतारले ग्यास बेचेर बनायो, that's fine, but आज कतारको पपुलेसन 3 देखि 4 लाख हुँदाखेरि अहिले 28-30 लाखको पपुलेसन कतारको छ भनेको देशको पपुलेसनभन्दा बाहिरको पपुलेसन बढी छ। अर्को कुरा के हुन्छ भने देशको पपुलेसनभन्दा बाहिरको पपुलेसन बढी हो भने त्यो देशका मान्छेहरूको इन्टिग्रिटी स्ट्रङ हुन्छ। फेरि तिनीहरूको यो छेत्री बाहुन अब यहाँ नाग थेप्च्या चुच्या छ नि, त्यो सबै हराउँछ। जब नेपालको पपुलेसनभन्दा बाहिरको पपुलेसन बलियो हुन्छ, बढी हुन्छ, नेपाली नेपाली जस्तो सुकैसँग हाल्न थाल्छ, राष्ट्रियता त्यहाँ बलियो हुन्छ। त्यस कारण यो इमिग्रेसन पोलिसी अब हाम्रो आजको टपिक नहोला, तर ओभरअल नेपालले वर्ल्डका इनोभेटिभ माइन्डहरूलाई तान्ने हो भने इमिग्रेसन पोलिसीलाई पनि चेन्ज गर्नु जरुरी छ।
उनीहरू चाहिँ आउँछन्, आउन तयार छन्?
किन नआउनु? मलाई भन्नु न, बस वर्षमा कति मान्छे ल्याउने? ओन्ली the thing is तिनवटा चिज चाहियो। एउटा चाहिँ ल इन्फोर्समेन्ट, उसले कानुन पढ्छ गुगलमा, गुगलमा पढाए पार्नु टाइगर इन एप्पल के अरे tiger in a book and tiger in real फरक हुन्छ नि, त्यस्तै छ क्या। तपाईँको यो के अरे उसले गुगल गर्छ नेपालमा कानुन यस्तो यस्तो छ, यहाँ आउने कानुन अर्को हुन्छ, छिरेपछि देखिने कानुन। त्यस कारण तपाईँले रियल कुरा जे जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ भने चाहिँ अनिखेर मान्छेहरूले के गर्छ,
यहाँ त कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्न पनि घुस खुवाउनुपर्छ भनेपछि किन आउँछ मान्छे?
घुस खुवाउनु पर्छ होइन, किन आउँछ? त्यस कारण त्यो धेरै पार्टहरू छन्। अब स्टार्टअप डोमेनमा छिर्दाखेरि चाहिँ स्टार्टअप भने यस्तै क्रेजी मान्छेहरू हुन्। त्यो क्रेजी मान्छेहरूले के बुझ्छ भनेदेखि म रकेट बनाउँछु, रकेट बनाएर म आकाश, अब कसरी इमेजिन, आज त नर्मल भइसक्यो स्पेस स्टेसन भने के, बस हामी बाटोमा बस बिसाउने भने त त्यहाँ त रकेट बिसाउने हो नि त, हावामा गएर बिसाउने भने के हो? कुनै दिन मान्छेले कल्पना गर्ने चिज हो त। नेपालीहरूले पहिलोचोटि नेपालीले भन्थ्यो भने नेपालको मान्छेले के भन्थे भन्नु न ल। आज अर्काको कुरा अरूले इस्टाब्लिस गरिसकेको कुरामा त अर्काले रकेट बनाउँछु भने नि सरकारले फेसिलिटेट गर्दैन। पहिलोचोटि नेपाली भन्दा के भन्थ्यो भन्दा हामी कहाँ यो अब 20औँ वर्ष 50औँ वर्षदेखि त्यो कल्चर बन्यो होला। एउटा म चाहिँ यसलाई चाहिँ क्राइम भन्छु। आजको दिनमा क्राइम भनेको मान्छे मार्नु मात्रै हुँदैन। तपाईँ राज्य कोषमा बसेर राज्यको सुविधा लिएर जनतालाई दिनुपर्ने मिनिमम सेक्युरिटी दिनु न मान्छे मर्छन् भने त्यो पनि क्राइम हो नि। गोली ठोक्नेले कति, त्यो गुन्डाले कति मार्ला, चक्रे मिलन के के भन्थ्यो नि हामी, यिनीहरूले कति मारे होलान् र? बाटोमा एक्सिडेन्ट भएर कति मान्छे मरे, त्यसको प्रिकसनमा सरकारले कति गरेन, ती मान्छे ज्यान मारा त तिनीहरू हुन् मलाई भन्नुहुन्छ भने। त्यस कारण आजको दुनियाँ कसरी चेन्ज भइसकेको छ भने
भनेको आजको दिनमा भनौँ न, एउटा मान्छे यो देशमा चाहिँ केही गर्न अवस्था नमिलेर विदेश गयो, ऊ बाकसमा फर्क्यो भने त्यो राज्यको अपराध हो।
राज्य अपराध हो नि अभियसली, किनभने त्यतातिर हामी बसै गरेका छैनौँ। ल भनौँ न, बङ्गलादेशको अहिले घटना के हो होला, त्यसका पोलिटिकल एङ्गलहरू धेरै कुराहरू अरूले इन्फ्लुएन्स गरे। अरे यार, दुनियाँमा कुन देश छैन जहाँ अरूले इन्टरभेन्सन गर्दैन? अमेरिकामा ट्रम्प जित्दाखेरि अमेरिकाको होल उसले भने होइन यो चाहिँ पुटिनले गर्यो अथवा रसियाले गर्यो भनेर। भनेपछि अमेरिका जस्तो वर्ल्डको सुपर पावर देश जहाँ एभ्रिथिङ सेक्युरिटी छ त्यहाँ त अर्को देशको इन्टरभेन्सन हुँदो रहेछ भने बङ्गलादेश नेपालमा हुँदैन कसले भन्छ? क्वेसन त के हो भने तपाईँलाई कुर्सी ड्राइभिङ सिट दिइसकेपछि अब यता गर्छन् त्यो, उता गर्छन् त्यो, यता घुम्थ्यो त्यो भन्ने छुट हुँदैन। You have to manage that or you have to resign from that chair. मेरो त सिम्पल कुरा। त्यस कारणले त्यो स्टेट मेकानिजमभित्र तपाईँ पदमा बसेर पदले दिनुपर्ने डेलिभरी नदिँदाखेरि देश पछाडि परेको हो नि त। स्टार्टअपमा त्यो पोलिसी तपाईँले नबनाइदिएको कारण हो। तपाईँले 1 अर्ब बाँडेर केही पनि हुँदैन। 1 अर्ब कि तपाईँसँग अहिले 1 खर्बै बाँड्नु भने पनि केही पनि हुँदैन।
अहिले त अझ लोन दिने स्टार्टअपलाई भनेर बहुत चर्चित छ।
लोन दिने भनेको छ भने ठिक छ, नहुनुभन्दा ठिक छ, नो मामा भन्दा कानो मामा भन्छ नि त होइन। त्यो क्वेसन कानो मामाको होइन, यहाँ त राम्रै मामा हुने अवस्थामा किन कानो मामा खोजिरहनु पर्यो? मामै नहुने अवस्था पनि ठिक छ, तर राम्रो मामा भन्नु राम्रै मामा बनाउनु पऱ्यो नि त। त्यो भए हुनाले यहाँ गर्ने चिज धेरै छन् भन्यो भने अब पोलिसीमा अलिकति केही कुराहरू छन्। सरकारले चाहिँ के दिन सक्छ भने रिफाइनेन्सिङ फेसिलिटी ब्याङ्कहरूले दिएर भिसीहरूलाई रिफाइनेन्सिङ गरिदिने हो भने आजको दिनमा खर्बको फन्ड तयार हुन्छ। आज डिपोजिट 60 खर्ब पुग्न लागिसकेको छ। अनि 60 खर्ब डिपोजिट पुग्न लागिसकेको बेलामा चाहिँ 1% मात्रै गर्ने हो भने एराउन्ड 700-800 मिलियन रुपियाँ चाहिँ फन्ड तयार हुन्छ। त्यो लगेर भिसीहरूलाई चाहिँ भन्छ क्यापिटलिस्टहरूलाई, ल तिमीहरूले सही स्टार्टअप छानेर लगानी गर भनेर गर्न दिँदा हुन्न र ब्याङ्कहरूको सिएसआरको कोषबाट गरिदिँदा नि हुन्छ। सरकारले पोलिसी दिँदैन, किन पोलिसी दियो भने त कता कता ब्याङ्कले गरेर बाँड्छ, त्यहाँ आफू उद्घाटन गर्न पाइँदैन। यस्तो भ्रम क्या वास्तवमा भने आज देश कहाँ पुगिसक्यो, दुनियाँ कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ कहाँ छ कहाँ छ थाहै छैन।
यो पोलिसी चेन्ज चाहिँ सुरुवात चाहिँ केबाट गरिदिँदा राम्रो हुन्थ्यो?
ओपननेसबाट पोलिसी, तपाईँ चेन्जको सुरुवात भनेको चाहिँ ओपननेसबाट हुन्छ। हामी साइन्स भन्छौँ क्या, साइन्सको डेफिनेसन भनेको के हो भन्दाखेरि तपाईँले जानेको कुरा अल्टिमेट सत्य हो भनेको दिन साइन्स मर्छ भन्छ क्या। तपाईँले जानेको कुरा चाहिँ त्यो दिनसम्मको सत्य हो जुन दिनसम्म नयाँ कुरा पत्ता लाग्दैन भन्नु भने साइन्स भयो। साइन्स यहाँ लगाउँ, तपाईँ ओपननेस भनेको तपाईँले बुझेको भन्दा पनि बाँकी दुनियाँ छ, तपाईँ बुझेको भन्दा पनि बाहिरको दुनियाँ छ जहाँ नयाँ कुराहरू बुझ्न बाँकी छन् अथवा बुझेका छन्, बुझिँदैछन्। जब त्यो सुन्न तयार हुनुहुन्छ त्यसपछि नयाँ चिज आउँछ। हामी सिलिकन भ्याली किन सिलिकन भ्याली भन्छौँ भन्दाखेरि त्यहाँ नयाँ चिजलाई welcome हुन्छ। नयाँ चिज जब सुन्नुहुन्न तपाईँ हुनु हेर्नु न, अब आजको दिनमा अहिले त सुरु नै भइसक्यो। सान फ्रान्सिस्को एरियामा तपाईँ गाडी बुक गर्नुहुन्छ, ड्राइभर छैन, गाडी घरमा आउँछ, चढ्नुहुन्छ, तपाईँलाई छोडिदिन्छ, गाडी जान्छ, ड्राइभरै छैन। सुरु भइसक्यो अहिले आजको दिनमा। किनभने त्यो 2 वर्ष अगाडि क्यालिब्रेसन गर्न दिएको थियो सरकारले। 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि म सान फ्रान्सिस्को बसेर हेर्थ्यौँ हामी, गाडी छ, ड्राइभर चाहिँ बसेको छ, ड्राइभर चलाउँथेन, ड्राइभर केही एक्सिडेन्ट होला भनेर चलायो, क्यालिब्रेसन गरिरहेको थियो उनीहरूले। आज सुरु गरिसके। भनेको मतलब के हो त, तपाईँ जबसम्म नयाँ चिज सुन्न तयार हुनुहुन्न, इनोभेसनको कुरा छोड्दै हुन्छ क्या।
यो स्टार्टअप वा इनोभेसन भन्ने चिज चाहिँ अलिक बहुलै पाराको हुन्छ है, पागल पाराको हुन्छ।
अभियसली त्यो भनेको एबनर्मल मान्छेले गर्ने हो क्या। स्याउ सबैले झरा देखाएको थियो त न्युटनले किन चाहियो होइन? त्यो स्याउ सबैले झरा देखाएको थियो, सबैले त्यस्ता स्याउ पहिलोचोटि न्युटनले देखायो हो र? पहिलोचोटि न्युटनले सोच्या हो नि होइन र? ग्यालिलियो कसरी आए? त्यो पृथ्वी त सबैले उ गरेको थियो होइन र? सबैले देखाएको चिज थियो हो। तपाईँ जब एबनर्मल वेबाट दुनियाँ सोच्न थाल्नुहुन्छ, इनोभेसन त्यहाँबाट सुरु हुन्छ। इनोभेसनको फ्लावरिङ भनौँ न, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जब तपाईँ ओपननेस ल्याउनुहुन्छ आफ्नो सोचाइमा, नयाँ कुरा सुन्न सक्नुहुन्छ, सुन्ने क्यापेसिटी भएपछि अनि अगाडि बढ्ने हो। दुबई आज हेर्नुहोस्, दुबई अगाडि बढ्नुको कारण तपाईँको धेरै लजिकहरू होला नि, यस्तो भयो उस्तो भयो। पहिलो कुरा चाहिँ दुबई सुन्न तयार छ, दुबईका राजा, दुबईका रुलरहरू सुन्न तयार छन्। के छ नयाँ चिज भनेपछि ओके। अहिले दुबईको पुलिस सुइँ उडेर गएर ड्रोन जस्तो उसबाट गएर समाउँछ। यिनीहरूले 2030 2040 भनेर अहिले बनाइसकेका छन्। तपाईँले अहिले दुबईबाट एयरलाइन्समा आउनुहुन्छ, उनीहरूले भिडियो त्यहाँ हालिसकेको छ, Dubai police in 2050 2030 भनेर बनाइसकेका छन्। जहाँ उनीहरूले के छ त, अब पुलिस त्यसरी होइन, पुलिसले अटोमेटिक डिटेक्ट गर्छ, चोकमा बस्दैन पुलिस भनेर अहिले नै एआई र उस अटोमेसनमा उनीहरूले प्रोजेक्ट गरिसकेका छन्। भनेको मतलब के हो भने तपाईँ नयाँ कुरो सुन्न जब तयार हुनुहुन्छ अनि बन्छ।
नेपाल चाहिँ सुन्नै तयार भएन नेपालको सरकार।
अब यो पब्लिकमा भन्न हुने नहुने थाहा छैन। मैले प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्री भनौँ न, मैले एउटा पठाएँ डकुमेन्ट, देशको transformation, trillion dollar economy within next year $65 billion economy, within 2 year $100 billion economy र within 5 year trillion dollar economy बनाउने मैले प्लान बनाएँ। अनि मैले फोन गरेँ। अब आफै प्लान बनायो, आफै दियो, अब फोन गरेर आफै धाउँदाको शास्ति यार। अनि एउटा कुरो बुझ्नु, जो मान्छे क्यापेबल हुन्छ उसले नमस्कार गरेर बस्दैन। यहाँ नमस्कार नगरिकन केही पनि पाइँदैन। आज कुरा गर्दैछु म तपाईँलाई, होला प्रधानमन्त्रीले कुनै दिन फुर्सद भएर गर्नु होला, त्यो बेलासम्म उहाँ रहनु रहनु थाहा छैन। तर जुन उहाँको इनर्जीमा जुन सिनर्जी गर्नलाई चाहिँ हामीले कुराहरू दिएका हुन्छौँ, सुनाइ हुँदैन, यस्तै छ अहिले।
यो मान्छेहरू चाहिँ विदेश गइरहेको पनि यहाँ नमस्कार नमस्कार धेरै गर्नुपर्छ, बरु म राम्रो ठाउँमा गएर सुरु गर्छु, त्यहाँ मेरो इज्जत त हुन्छ भनेरै होला।
होइन, त्यो यो चाहिँ एउटा लहर हुन्छ नि। के हुन्छ भने तपाईँ मुम्बई एउटा बनाइछ क्या, मुम्बई चोकमा, मुम्बईको ट्रेन स्टेसनमा चाहिँ तपाईँ उभिनु मात्रै पर्छ क्या, भित्र जानै पर्दैन। त्यो भिडमा उभिएर भिडले तपाईँलाई भित्र हालिदिन्छ, अनि उत्रिने बेला त ढोकानिर बस्नुहोस्, तपाईँलाई निकालिदिइहाल्छ, तपाईँ हिँड्नै पर्दैन क्या।
ठेलिदिइहाल्छ।
आजको माहौल चाहिँ धेरै जस्ता मान्छेहरू चाहिँ त्यो स्टिग्मा भन्छ, सोसल स्टिग्मा, त्यो सोसल स्टिग्माले ठेलेर लगाएको छ उनीहरूलाई, कतिपय तानेर लगाएको छ, थाहा नभई नभई दुबई गएको छ, थाहा नभई नभई कतार गएको छ, किन गएको छ नि थाहा छैन। देशमा अपर्च्युनिटी छैन अर्कोले भनेको छ, त्यस कारण उसले छैन भन्ने बुझाएको छ, उता अपर्च्युनिटी छ भनेको छ, कसैले त्यसो छ भने त्यो रियल नबुझाइकन नि गएको छ, अहिले त्यो भेल आएको छ। तर रियल सेन्समा केही त्यस्ता क्रिएटिभ मान्छेहरू देश बस्दैनन्। ती क्रिएटिभ मान्छेहरू चाहिँ देशमा बस्यो भने उसले 10,000 रोजगारी सिर्जना गर्न सक्ने यहाँ हुन्छ। अनि त्यो क्रिएटिभ मान्छे किन बसेन भन्दाखेरि यहाँ गएर मलाई कम्पनी दर्ता गर्नलाई घुस खुवाउनुपर्छ भने उसले पिन्च भयो क्या, घुस खुवाउनु पनि तयार थियो होला, तर कम्पनी दर्ता गर्नु त किन खुवाउनु त होइन, अन्त खुवाउँथ्यो होला उसले होइन।
सुरु नै घुसबाट गर्नुपर्ने भयो।
घुस खुवाएपछि त उसलाई के हो त, यो देशमा अरू हुन्न भन्ने भयो। अब अरू मान्छे चाहिँ घुस खुवाएर गर्ने मान्छे थुप्रो छन् यहाँ, पैसा खुवाएर कम्पनी दर्ता गर्ने मान्छे थुप्रो छन्, तर ती मान्छे चाहिँ बस्छन्। जो मान्छे चाहिँ दुनियाँ बदल्ने भनेको छ त्यो मान्छेलाई चाहिँ दिक्क लाग्छ, हैट तेरि यहाँ कम्पनी दर्ता गर्नु उसले इन्डिकेटिङ भयो क्या। अहिले भने नि मैले त्यो 20 रुपियाँले जुन 40 करोडको प्रोजेक्ट चट भयो, ठ्याक्कै त्यही चिज हो। कम्पनी दर्ता गर्नु उसलाई 1000 रुपियाँ घुस खुवाउनु नसक्ने मान्छे नि होइन, थिएन होला, घुस खुवाउँदा ठुलो पनि थिएन, कसैलाई टिप्स दिने मान्छे होला, तर त्यहाँ चाहिँ घुस खुवाउँदैन क्या उसले, किनभने त्यो गलत भयो भन्ने लाग्छ नि। हो, त्यो गलत भयो भन्ने भइसकेपछि उसले यो देशै गलत हो कि भन्ने खालको रिडिङ दिइरहेछ। यी चिजहरू चाहिँ किन साना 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 कुराहरूले देशको धेरै इनोभेसन पछाडि परिरहेछ।
यो सरकारले चाहिँ सुन्नै नचाहेको हो कि बुझ्न नसकेको हो, खास के हो?
यो ओभरअल मेकानिजम हो।
मैले मेरो साथीहरू कति मैले दुश्मन कमाएँ, मैले तपाईँको कार्यक्रममा दुई तिनचोटि भनिसकेँ, यो 4 जिल्लाबाट सरकारी सेवामा रोक्नुपर्छ भने मैले चाहिँ। अब रोक्नु कतिको हुन्छ व्यवहारिक थाहा छैन। यो गुल्मी, स्याङ्जा, अर्घाखाँची र पाल्पा यो 4वटा जिल्लाबाट सरकारी सेवा रोक्नुहोस् प्लिज, यो 10 वर्षलाई।
किन?
यो के भयो भने त्यो बेल्टबाट आएका साथीहरूको लाई चाहिँ त्यो कतिपय हुन्छ नि, तपाईँ यता हाम्रो रिजनमा बस्नु भने रावण दुश्मन, श्रीलङ्का बस्यो भने राम दुश्मन भने जस्तो। मैले अब त्यो जेनरलाइज गर्न मिल्ला नमिल्ला, त्यो क्षेत्रको मान्छेलाई चाहिँ घुस खानु भने चाहिँ गर्वको विषय बन्ने हो। भन्सारमा पोस्टिङ, वाह, यो त जाहिर खाएको छैन, सुरुमै भन्सारमा पोस्टिङ भयो। भन्सार पोस्टिङ भन्सारको इनोभेसन होइन, के को इनोभेसनलाई? भन्सारमा पोस्टिङ हुँदा खुसी हुने के को लागि? के इनोभेसन गर्ने हो उहाँहरूले? काम के गर्ने हो? होइन नि त, होइन? तपाईँ बुझ्नु भएको क्लियरली के को लागि भन्दाखेरि त्यो अब त्यो धरानको मान्छेलाई लाहुर जानलाई होइन, अनि अब कतिपय एरिया वाइज भएको छ क्या अहिले। यो 4 जिल्लाबाट चाहिँ ब्युरोक्रेसीमा तपाईँ जबसम्म अलिकति कन्ट्रोल गर्नुहुन्न, यो मेकानिजम
तर त्यही चार जिल्लाका मान्छेले त देशमा धेरै राम्रो काम पनि त गरेका छन् नि।
होइन राम्रो भने यस्तो नि त, देशमा छन्, काम गर्ने ठाउँमा छन्। राम्रो काम तपाईँले भन्नुहुन्छ भने अब म अलिकति नेगेटिभ भएँ, म पोजिटिभ मान्छे हो, त अलिकति नेगेटिभ भएर आज तपाईँलाई मैले क्वेसन गर्दैछु, कुन राम्रो काम भयो?
त्यतिका प्रशासकहरू नै छैनन्।
सुन्नु न, प्रशासक कुरै भएन, तपाईँ 15 वर्षमा पास गर्नुपर्ने एसई 25 वर्षमा पास गरेर राम्रो भनेर लिने क्रेडिट लिने? तपाईँ टाइममा जुन कुरा गर्नु हो नि, जसरी त्यो justice delayed is justice denied भन्छ नि, त्यसै गरी तपाईँले टाइममा गर्नुपर्ने प्रगति नगर्नु भनेको नराम्रो हो। नेपालमा भन्नु अब यो कहिलेकाहीँ चाहिँ अब यसो भने साउथ मुभीको स्टाइल हेर्ने हो भने नेपालका सब नेताहरूलाई लाएर भाटा हान्नुपर्ने। यार यार त्यो महेन्द्रदेखि महेन्द्रलाई अथवा मान्ने पनि छन्, ठिक छ, मान्न पाइयो, तर यार यार यो देशमा राणा जङ्गबहादुर गएर उहाँ बेलायत घुमेर आए, यो बाटो र घरको रेसियो हेरेको थिएन बेलायतमा? बिचरा अहिले मान्छे रोइरहेछन्। अब मान्छे कति वर्षदेखि अगाडि बस्यो घर, आज घर काटेर 2 फिट बाँकी बसेको छ। त्यो हिजो नक्सा पास गर्नेलाई रोक्नु पर्दैन? जग्गा र चाहिँ घरको के अरे बाटोको रेसियो कति हुनुपर्थ्यो भन्ने कुरा थाहा पाएको थिएनन्। अर्को कुरो ती नयाँ दिल्ली गएको छ त यार, पुरानो दिल्ली भत्काएर ठुलो बाटो बनाउन सकिन्थेन, नयाँ दिल्ली किन बनाएको? किन कसैले बनाएको संरचना भत्काउनु भनेको उसको विचार, उसको त केही नहुन सक्छ नि त। तपाईँ यस्तै पैसा कमाउने सबै हुन्छन्, तपाईँ जान साथ ब्याङ्कले लोन दिन्छ, सबैको त्यो अवस्था हुनसक्छ, लोन तिर्न सक्ने अवस्था सबैको हैसियत हुनसक्छ। तपाईँलाई नयाँ सहर बनाउनु छ भने नयाँ ठाउँमा गएर सहर बसाउने हो। व्यक्तिले बनाइसकेको घर, राज्यले दिएको लाइसेन्समा बनाएको घर भत्काउनु पाइन्छ? यो न्याय मरेको अवस्था हो कि नेपालमा? यो भनेको के भने तपाईँ जनताप्रति उत्तरदायी पनि हुनुहुन्न। बजारको स्याल हुइया कसले कुन चाहिँ पोडकास्ट आउँछ, कुन चाहिँ युट्युबर आउँछ, उसले के भनिदिन्छ, बजारमा कहाँ ताली बजाउँछन्, गएर ठोक्या छ, ए यसले त ठोक्छ भनेको छ, अहिले बालन त्यसकै चाहिँ अग्रपात्र हुनुहुन्छ। यसरी हुन्न क्या देश भने। राज्य भनेको गार्जियन हो। छोराले के गलत गर्यो तपाईँ के गरेर मार्नुहुन्छ? पुलिसले सुट गर्छ, मैले सुट गर्छु भन्छ बाबुले, भन्दैन नि। बाबुले छोरा त के गल्ती गर्यो नि, यसलाई त सुधार्नुपर्छ भन्छ। राज्य भनेको जहाँ पदमा बसेको मान्छे त बाबुआमा अभिभावक हुन्। अभिभावकले छोराले गल्ती गर्यो भने सबै सिधाउँदैन, सही ट्र्याकमा कसरी ल्याउने भन्ने हेर्ने हो। सहर सही ट्र्याकमा घर भत्काएर बन्दैन, नयाँ सहर बसाउने हो, नयाँ एरिया जाने हो, टक्क। अब चाहिँ यो चाहिँ एडभान्स तपाईँले इन्डियामा हेर्नु हो भने देख्नुहुन्छ क्या, त्यो नयाँ दिल्ली किन बन्यो भन्ने त के नि पुरानो दिल्लीबाट चल्ने भएन। अब स्पेसको हिसाबले, त्यहाँको उसको हिसाबले, सबै हिसाबले त्यो भएर नयाँ दिल्ली बन्यो। अहिले नयाँ सिटीहरू बने, नोइडा भन्नुहोस्, गुरगाउँ भन्नुहोस्, कि एडभान्स अग्ला बिल्डिङको लागि त्यहाँ भनेर भने
भनेको यो जो जो मान्छे चाहिँ प्रशासनमा आए वा चाहिँ भनौँ न राजनीतिमा आए वा चाहिँ एउटा चाहिँ पोजिसनमा आए, उनीहरूले काम गरेनन्,
काम त्यो त काम गरे, गर्नुपर्ने जति गरेनन्, गर्नुपर्ने तरिकाले गरेनन्, त्यसले धेरै कुराहरू बिगार्यो।
गर्नुपर्ने जति गरेनन्। त्यही भएर अहिले तपाईँले भने जस्तै दोष फेरि भूगोलसम्म पुग्यो।
कहाँ पुग्यो पुग्यो नि, त्यही त भने अर्कालाई दोष लाउनु हामी माहिर, तर काम के भयो भन्दा काम भएन। धेरै कुराहरू छन् क्या। अब यो यसमा चाहिँ हामीले बहस गर्दाखेरि अझ लामो जाला होइन।
No problem.
आज चाहिँ अब मेरो अलिकति मेरो डाइमेन्सन चाहिँ हेर्नु हो भने जस्तो अहिले स्टार्टअप वर्ल्ड कपको सार्क रिजनको शम्भु पोखरेल हेड हुनु या नहुनु that's not important, नेपाली हुनु फरक कुरा हो।
तर नेपाली हुनु फरक भयो।
अर्को कुरा चाहिँ के भने अहिलेको सबै ट्रेडिङ नै के अरे एउटा ट्रेन्डिङ नै कस्तो छ भने इन्डिया हेड हुने, सार्क रिजनमा कुनै पनि वर्ल्डका बिग अर्गनाइजेसनहरूले सार्क रिजनमा इन्डिया हेड क्वार्टर राख्ने, यता हेर्ने चलन छ भने हामी नेपाल हेड क्वार्टर भएर अब सार्क रिजन हेर्दैछौँ, त्यो पनि इनोभेसनमा। अब हामी इन्डियामा के प्रोजेक्ट गर्दैछौँ भने हाम्रो इनिसिएसन र हाम्रो समवाट इन्क्युबेसन अथवा हाम्रो उसभित्र आएका मान्छेहरू अबको 5 देखि 10 वर्षभित्रमा 50 भन्दा बढी बिलियनियरहरू हामी इन्डियाबाट निकाल्दैछौँ। युनिकर्न स्टार्टअप भन्छौँ हामी।
हाम्रो मेन्टरसिपबाट आउँछन् तिनीहरू। अब रियल फिगर चाहिँ हामीले यो स्टार्टअप वर्ल्ड कपको बेला अलिकति टेन्टेटिभली हामी निकाल्छौँ। इन्डियामा अब स्टार्टअप इकोसिस्टममा स्टार्टअप हब नेपालको भेरी स्ट्रङ स्टेक रहन्छ, त्यसमा मैले लिड गर्ने हो।
यो यसमा चाहिँ जेनरली हामीले हेर्दाखेरि पनि जब सार्कको कुरा आउँछ त्यहाँ चाहिँ इन्डियाले लिड गरेर आउँछ होइन। जब यो हाम्रो एरिया अझ कतिपय ठाउँमा त नेपाल भनेपछि त्यो केही नसोचिकन इन्डियाले हेर्ने भन्ने टाइपको चाहिँ दिएको छ। यो यहाँनिर चाहिँ त्यो के कुराले काम गर्यो कि तपाईँलाई चाहिँ इन्डियाको समेत जिम्मा दिएर भनौँ न यो सार्क रिजनको चाहिँ मोनिटर वा लिडरको रूपमा चाहिँ तपाईँलाई दियो?
Good question. यो कस्तो भने यो चाहिँ 2022को स्टार्टअप वर्ल्ड कपमा त्यहाँ सान फ्रान्सिस्कोमै हामी थियौँ। अनि त्यहाँ चाहिँ त्यहाँको मिडियाले धेरैजनाको इन्टरभ्यूहरू गर्यो, सबै बाइटहरू लियो। मलाई थाहा थिएन क्या, किनभने त्यहाँ त वर्ल्ड कप स्टार्टअप वर्ल्ड कपका चेयरम्यानदेखि लिएर सबैजना थिए त्यहाँ, वर्ल्डकै टप 101 देशका मान्छेहरू थिए, टप मान्छेहरू थिए। उसले मलाई किन छान्यो भन्दा सायद मेरो बोल्ने तरिका उसलाई मन परेको थियो। अनि पछि उनीहरूसँग अरू हिसाबले पनि भयो, म सिओ क्लबको ग्लोबल सिओ भएको हुनाले एउटा चाहिँ वर्ल्डको एउटा नेटवर्क पनि भयो। अनि अर्को हिसाबले उनीहरूले नेपालमा हामीले अर्गनाइज गर्दाखेरि लिमिटेड रिसोर्समा पनि हामीले जसरी पर्फर्मेन्स गर्थ्यौँ, उनीहरूलाई मेरो इन्डिभिजुअल पर्फर्मेन्स मन पऱ्यो। त्यसपछि उनीहरूले इन्डियाको पार्टनरसँग चाहिँ डिस्कन्टिन्यू गरेर अनि मलाई प्रमोट गरे खासमा त्यो। हजुर,
त्यो भनौँ न यो कतिको च्यालेन्जिङ छ यो कुरा हेर्नको लागि चाहिँ?
होइन मैले चाहिँ कस्तो भने अब म मेरो बानी नै यस्तै हो। म 18 वर्ष हुँदा भर्खर मैले आइसी सक्दाखेरि चाहिँ मैले एउटा स्कुलमा पढाउँथेँ। अब पढाउँदाखेरि यताउता भयो, पछि मैले त्यहाँ अलिकति कुरा मिलेन, म छोडेर हिँडेँ, झगडा गरेर हिँडेँ एक किसिमले। पछि चाहिँ उहाँहरूले त्यो मिटिङमा के भने शम्भु पोखरेल जस्तो बन्नुहोस् है भनेर भन्नुभएको छ क्या मिटिङमा ब्रिफ गर्दाखेरि, होइन झगडा गर्ने चाहिँ मान्छे होइन।
निस्किन्छ झगडा गरेर निस्किनु भएको
त्यो के भन्छ भने मैले कहिले पनि मेरो रिजल्ट यो आउँछ भनेर हेरिनँ, म प्रोसेसमा चाहिँ त्यो गरे जस्तै हो। 20 रुपियाँको कारणले म प्रोजेक्ट छोडिदिन्छु। म त्यो प्रोजेक्टमा चाहिँ जहिले पनि के हुन्छ, मैले गर्ने काम चाहिँ फुल उसमा गर्नुपर्छ, मैले जुन प्रोसेसमा गर्नुपर्छ, जुन तरिकाले गर्नुपर्छ, या एउटा एसओपी बनाएर म काम गर्छु। त्यो काम गर्दाखेरि सिओ क्लबमा मलाई ग्लोबल लिडरहरूले पत्याउनु पर्ने कारण पनि त्यही नै हो। मान्छे हेर्दाखेरि अब हाम्रो कलरले चाहिँ के भन्छ भने सामान्य त्यो गोरो छाला भएकोले चाहिँ एक भनौँ न एक लेभलमा काम गर्दा हुन्छ भने मैले त्यसको 3 टाइम्स काम गरेपछि मात्रै तिनीहरूको बराबर हुन्छ क्या। यो कलरको दोष हो होइन। अनि भाषा हामीलाई हामी नेपालीमा त हामी राम्रो बोल्छौँ त होइन, उनीहरू अङ्ग्रेजी राम्रो बोल्लान् होइन, किन नेटिभ ल्याङ्ग्वेज जसको जे छ त्यो बोल्ने हो नि, not necessarily अब तपाईँले गोराले नेपाली बोल्न सक्दैन, मैले इङ्ग्लिस बोल्न सक्ने होला त्यसरी, तर त्यही चिजहरूले डिटर्माइन गरेर हुन्छ। त्यो बिचमा पनि हामीलाई पत्याउनु कारण के भने हाम्रो मेरो चाहिँ अब मैले पर्सनली चाहिँ मैले मेहनत नै होला जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर चाहिँ यही स्टार्टअप वर्ल्ड कपकै कुरा गर्दाखेरि हामीले भनौँ न नेपालमा योभन्दा अगाडि जुन कार्यक्रम भएको थियो त्यही कार्यक्रम इन्डियामा हुन लागेको हो कि त्योभन्दा माथिल्लो लेभलको हो कि के हो खास यो?
होइन, कन्ट्री वाइज सेम लेभल हो। नेपालमा स्टार्टअप वर्ल्ड कपको नेपाल एडिसन भयो भने इन्डियामा अहिले भइरहेको अब इन्डिया एडिसन हो, हरेक देशमा हुन्छ त्यो। अनि त्यो हरेक
जस नेपाल पनि तपाईँले आयोजना गर्नुभयो, अब इन्डिया पनि तपाईँहरूले आयोजना गर्नुभयो।
ओ इन्डिया पनि हामीले नै गर्छौँ।
जस्तो यो स्टार्टअप वर्ल्ड कप नेपालले आयोजना गरेपछि त्यो कसरी स्टार्टअप वर्ल्ड कप इन्डिया भयो त?
होइन, स्टार्टअप वर्ल्ड कप नेपाल होइन कि स्टार्टअप हब नेपाल भने चाहिँ स्टार्टअप वर्ल्ड कपको हामी पार्टनर हो।
ओके।
त्यो चाहिँ नेपालको लागि पार्टनर थियो भने अब सार्क रिजनको लागि पार्टनर हो, त्यसरी बुझ्नु।
ए यो संस्था चाहिँ पार्टनर भयो, त्यहाँ हुन लागेको चाहिँ startup world cup India हो, इन्डियाबाट मान्छे छान्ने।
हो, world cup India हो जाने
जस्तो अहिले नेपालको जो छान्यो, इन्डियाको जो छान्यो, त्यो सबै गएर चाहिँ अब क्यालिफोर्नियामा जाने हो।
ओ क्यालिफोर्निया जान्छन् अनि उहाँ त्यहाँ गएर चाहिँ ग्लोबल फिनालेमा भाग लिन्छन्।
ओके। जस्तो हामी यो पोलिसीकै कुरा अलिअलि गरिरहेको थियौँ होइन, जस्तो तपाईँले यहाँ स्टार्टअप हब नेपाल भनेर गरिरहनु भएको छ, भनौँ न स्टार्टअप वर्ल्ड कपले नै नेपालको शम्भु पोखरेलले चाहिँ गर्न सक्छ भनेर तपाईँलाई चाहिँ यो सार्कको जिम्मा दिइरहँदाखेरि त नेपालकै सरकारलाई नबुझाउनु पनि त तपाईँको कमजोरी भयो नि भएन र?
त्यो हो, मेरो अब तपाईँले सही भन्नुभयो। मैले अघि नै मैले अघि कुरा चुहाएको थिएँ, क्षमतावान मान्छे लम्पसार पर्दैन। त्यो कुमार र गणेशको कुरा छ नि, ठ्याक्कै हामी कहाँ चाहिँ गणेश प्रविधि हाबी छ क्या। किन अब त्यो किन कुदिराख्ने, किन मिहिनेत गरिराख्ने, वरिपरि घुमेपछि त सकिहाल्यो होइन। तपाईँ ब्रह्माण्डै तपाईँ हो, विश्वै तपाईँ हो, तपाईँलाई घुमेपछि सबै भइहाल्छ, किन कुदिरहनु भनेर हाम्रो त त्यही लेसनै त्यही पढेर आएको छ नि त हामीले। यहाँ सबै गणेशहरू छन् क्या। कुमार जति कुदे, म त कुमारलाई धन्यवाद दिन्छु, जति सक्थ्यो कुदिहालेँ नि यार। म त्यो खालको मान्छे हो, म गणेश परिनँ, म कुमार हो। अब कुमारलाई चिन्ने कोही मान्छेहरू थिए, उनीहरूले मलाई सार्कको हेड बनाए, त्यसरी बुझ्नु पऱ्यो।
अब भनेको मतलब चाहिँ यहाँ राज्य वा चाहिँ राजनीतिमा लागेका मान्छेहरू पनि त्यो गणेश प्रवृत्ति मन पराउने मान्छे भए।
मजाले त्यो कुरै छोड्नुहोस् त्यहाँ।
यहाँ त यतिसम्म छ कि त्यो नेताहरूको बानी यस्तो पऱ्यो कि आफ्नै श्रीमतीहरूले प्रशंसा गरेन भने यो त के हो भन्ने खालको भइसक्यो क्या। अब आफ्नै फ्यामिलीले पनि प्रशंसा चाहिने भइसक्यो। काम गरोस् नगरोस्, क्षमता होस् या नहोस्, उनीहरूलाई प्रशंसा चाहिन्छ। प्रशंसा चाहिँ गरिरहनु पऱ्यो। मान्छेहरूको त्यो शेषनागको 10वटा जिब्रा भन्थ्यो नि, त्यो 2-4वटा जिब्रा थपेर मान्छेले गरिरहनु पऱ्यो। त्यो लागेको छ, त्यो रियल सेन्समा त्यसले काम गर्दैन।
जस्तो यहाँनिर अब यो भनौँ न नेपालको एडिसन भयो, इन्डियाको एडिसन भयो होइन, स्टार्टअप हब नेपालले अरू के के काम गर्दैछ यहाँबाट टुङ्ग्यौँ आजको बहस।
अरे अब यस्तो के, यो मैले एउटा आफैले एउटा गजल लेखाएको थिएँ, सपना मेरो खिरको थियो, बाटो कृष्ण वीरको थियो भनेर। यो कस्तो भयो भने मेरो ड्रिम चाहिँ के हो भने नेपाललाई स्टार्टअप नेसन बनाउने भन्ने हो। हुन त आज नेपाल सरकारले आयोजना गरेको स्टार्टअप 2030 भनेको चाहिँ स्टार्टअप नेसन बनाउने मुभमेन्ट चाहिँ हो है। हिजो केही साथीहरूले गर्नुभयो, उहाँहरूको अवदानी क्रिएट गर्नुभयो, तर जब शम्भु पोखरेल छिर्यो स्टार्टअपमा, तपाईँलाई म ट्यान्जिबली देखाउँछु नेपालको स्टार्टअपको मुभमेन्ट कहाँ पुग्यो भनेर तपाईँ त्यसलाई एनालाइसिस पनि गर्नु होला। शम्भु पोखरेल जुन दिनदेखि छिर्यो नेपालको स्टार्टअप मुभमेन्ट नै चेन्ज गरेको छ। बजारका यो क्षेत्रका नेताहरूले पनि अब्जर्भ गरेको हुन्छ। म जब छिर्छु कुनै पनि फिल्डमा त्यसमा चाहिँ क्याटास्ट्रोफिक चेन्ज ल्याउँछु। त्यो मेरो आफ्नो विशेषता हो। म जसरी जहाँ गर्छु म एकदम अहोरात्र खटेर काम गर्छु। अनि अहिले चाहिँ सरकार चाहिँ स्टार्टअप नेसन भनेको के हो भनेर सोध्न थालेको छ।
भर्खर सोच्ने फेजमा छ, त्यो सोच्नु पनि राम्रो पोजिटिभ कुरा हो।
है के गर्ने त अब त्यहाँ? अनि हो त कुरा गर्ने के हो भने तपाईँले इक्जाम्पल हेर्ने हुन्छ क्या। जस्तो तपाईँ इनोभेसनको कुरा गर्नुहुन्छ, नयाँ एडभान्समेन्टको कुरा गर्नुहुन्छ, त प्लेनै नदेखाए मान्छेलाई प्लेनको कुराहरू के हुन्छ? उसले चरा सम्झिने होइन। ल प्लेन जिन्दगीमा कहिले देखाएको छैन, प्लेन कस्तो हुन्छ भने थाहा छैन भने त्यसले उड्ने चिज के देख्छ? चरा होइन, त्योभन्दा बाहेक के देखाएको हुन्छ त? उसले चरा परिकल्पना गर्छ। प्लेन भनेको पखेटा भएको, चुच्चो भएको, आँखा भएको, नङ्ग्रा भएको बुझ्छ, प्लेन त त्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने उहाँहरू त्यो डोमेनको नलेज नभएको, नयाँ मान्छेहरूको कुरा सुन्न नसक्ने, सुने पनि घुस्नु पऱ्यो नि फेरि। यो त के छ भने वास्तवमा यो कर्मचारीहरूलाई चाहिँ 5-5 वर्षमा लोकसेवै दिए पनि 5 वर्षपछि फेरिदिनुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरूले पढेका चिजहरू अहिले त अञ्चल गाउँ जिल्लाको नाउँसम्म फेरिन थालिसकेको छ होइन। अब त्यो उहाँहरूले एकचोटि
जे पढेर लोकसेवा पास गरिएको थियो त्यही चेन्ज भयो।
त्यहाँ चेन्ज भयो, दोहोऱ्याएर उहाँहरूले पढ्नुहुन्छ जस्तो लाग्दैन, अलिअलि प्रमोसनको लागि पढ्ने बाहेक। रियल चेन्जमा चाहिँ के छ भने तपाईँ इनोभेसन डिपार्टमेन्टको हेड इनोभेसनै नबुझे मान्छे कसरी हुन्छ भने क्या, मैले नबुझेको कुरो नि भन्नु त। तपाईँ इनोभेसन डिपार्टमेन्टको हेड, ल मानौँ न सरकारले स्टार्टअपको उहाँको नलेज के भन्दाखेरि के पनि छैन। अनि सुन्नलाई पनि जसले आएर नमस्कार गर्दै उसको कुरा सुन्नुहुन्छ, नमस्कार गर्ने मान्छे मैले अहिले भनिन्छ कि क्षमतावान मान्छेले नमस्कार गर्दै गर्दैन, समस्या त्यहाँ छ। अनि यो पनि इकोसिस्टम हो नि त। तपाईँ बुझ्नु पऱ्यो नि, तपाईँ नबुझिकन जब लिड गर्नुहुन्छ अनि गर्नुहुन्छ के, त्यो समस्या छ है त्यहाँ चाहिँ।
त्यहाँबाटै समस्याको समाधान सुरु गरियो भने चाहिँ बल्ल हामी एउटा चाहिँ त्यो भनौँ न एउटा राम्रो कुरो हुन्छ।
अनि यस्तो छ, अब यो ओभरअल ट्रान्सफर्मेसन चाहिँ कस्तो भने हामीले कम्प्लेन गरिरहेको छु मैले अहिले, यो कम्प्लेन गरिरहँदाखेरि चाहिँ सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि घरबाट हुन्छ। जन्मेको बच्चाले सुरुमा के बोल्छ त, बा आमाको कुरा के सुन्छ त, त्यहाँबाट सुरु हुन्छ नि त। हामीले अहिले चाहिँ अमेरिकन युरोपियन भन्छौँ नि, उनीहरूको घरमा त बच्चा रोएको काहीँ भयो भने अर्को अर्को मान्छेले सोझै कम्प्लेन गर्छ, पुलिस आएर सोझै लगेर इन्टरोगेसन सुरु गरिहाल्छ। त्यसरी हुर्किएका बच्चा र त्योबाट आएको नलेज र यताउता गऱ्यो भने गल्ती नभएको नि बाबाको झगडा पर्दाखेरि चट्कन खाएको बच्चाको नलेजको उसको त फरक त परि नै हाल्छ। त्यसपछि एजुकेसन, टिचर कस्ता छन्, टिचरमा जागिर खाने को हो भन्दाखेरि सबैतिर काहीँ केही रोजगारी पाएन भनेपछि टिचर खाने होइन। अनि टिचर पनि खाएपछि के गर्ने भन्दाखेरि अब अहिले त त्यो आना आना पनि भनेर बनाएको थियो नि, त्यस्तो घर जग्गामा काम गर्ने हो कि राजनीति गर्ने हो कि क्लास चाहिँ नगर्ने टिचरको काम। अनि यसरी आएपछि एजुकेसन सिस्टम ओभरअलमा त्यो भइसक्यो। अब मैले फेरि ब्याक टु the मैले कहाँ लगेँ भने गोराहरूले के कुरालाई इन्डिकेसन मान्छ, जस्तो अमेरिकाको एउटा प्र्याक्टिस के हुन्छ भने तपाईँले तिर्न सकेन भन्यो भने, मैले 5 मिलियन तिर्न सकिनँ भने पनि तपाईँलाई राम्रो ट्रिट गर्छ, तर 50 पेनी म तिर्दिनँ भन्यो भने चाहिँ फेरि थुनिदिन्छ लगेर। तिर्दिनँ भन्नु चाहिँ के हो त, तपाईँको इन्टेन्सन रङ भयो नि त। तिर्न नसक्नु भनेको चाहिँ एन्तफाक भन्छ नि, it's a coincidence. तिर्न नसक्ने जो पनि हुनसक्छ, तर तिर्दिनँ भन्ने मान्छे त के हो त, फटा हो नि त। त्यो
तिर्न सक्दिनँ भन्न चाहिँ पाउनुपर्छ।
पाउनुपर्छ। तिर्न नसक्ने त उसको आफ्नो क्षमताले सकेन, ए बाँच्न सक्दैन भनेर त पाइन्छ, तिर्न किन नपाउने, सकेन।
काम गर्दै थियो सकेन, मिलेन, काम बनेन।
त्यो केस जसलाई पनि आउन सक्छ, तर तिर्दिनँ भन्नु चाहिँ के हो त, त्यो त ठुलो समस्या भयो नि त। ट्राफिकमा नि अमेरिकाको धेरै मैले आफै ड्राइभिङ गरेर नि हेरेँ, र ट्राफिकमा नि के हुन्छ भने एक्सिडेन्टली भयो भने सरी भन्यो भने उसले दिन सक्ने छुट दिन्छ होइन मैले गर्नु थियो म गर्छु भन्यो भने चाहिँ उसले उस्तै पऱ्यो ह्यान्डकप भन्छ, पछाडि हतकडी लाएर अनि गरिहाल्छ भने इन्टेन्सन हेर्ने हो कि। अनि हामी कहाँको इन्टेन्सन चाहिँ के छ भने त्यो गर्ने इन्टेन्सन म कम देख्छु,
यहाँ चाहिँ त्यो तिर्न सक्दिनँ भन्दा पनि तिर्दिनँ भन्ने खालका मान्छे धेरै भए, समस्या यहीँबाट भयो।
तिर्दिनँ भन्ने बढी भयो क्या, समस्या त्यहाँबाट आयो।
हामी अर्को अङ्कमा थप बहस गर्छौँ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।